भिजिट भिसामा गृह मन्त्रालयकी सेटिङ। 6 महिनामा मानव तस्करीबाट 1.25 अर्ब घुस। भिजिट भिजा सेटिङको मास्टर कोड एल। गृहमन्त्रीकै प्रिय मान्छेहरूले चलाएको भिजिट भिजाको ऱ्याकेट। गृहमन्त्री रमेश लेखकमाथि नैतिकताको प्रश्न।
अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाउँदै आएका छौँ।
बोल्छु, पछि बोल्छु।
अहिले बोल्ने समय भएको छैन।
तपाईँले भन्नुभएको कुरामा पछि बोलौँला ल।
जसरी।
गृह मन्त्रालयकै संरक्षणमा भएको विमानस्थलको भिजिट भिजाको सेटिङबाट पछिल्लो 6 महिनामा मात्रै झन्डै 1.25 अर्ब रुपियाँ घुस उठाइएको अनुमान गरिएको छ। विमानस्थलबाट भिजिट भिजामा खाडी र युरोप जान सेटिङ गरेर मानव तस्करी गरेको भन्दै बिहिबार अख्तियारले विमानस्थल अध्यागमन कार्यालयमा छापा मारेको थियो। सो क्रममा अख्तियारले विमानस्थल अध्यागमन कार्यालय प्रमुख सहसचिव तीर्थराज भट्टराई सहितका 4 जना कर्मचारीलाई नियन्त्रणमा लिएको थियो। विमानस्थल अध्यागमन स्रोतका अनुसार बुधबार दिउँसो 2:37 जाँदा अख्तियारको टोलीले अध्यागमनमा छापा मारेको थियो। सो समयमा कार्यालय प्रमुख भट्टराई कार्यकक्षमै थिए। उनको साथमा रहेका दुईवटा मोबाइल, कम्प्युटर र नियमित टिपोट गरिने डायरीहरू पनि अख्तियारले बरामद गरेको थियो। यता अख्तियारले भने सहसचिव भट्टराई पक्राउ परेको नभई सोधपुछका लागि बोलाउन प्रहरी पठाइएको र उनीहरूसँगै कार्यालयमा ल्याइएको भन्दै बचाउपूर्ण अभिव्यक्ति दिएको छ। प्रमुख भट्टराई सहित 4 जनालाई कार्यालयमा ल्याइएको र उनीहरूको मोबाइल तथा डिभाइसहरू अनुसन्धानका लागि राखेपछि मान्छेहरू बसेर थप उपलब्ध नहुने देखेर घर नै पठाइएको अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले सिधा कुरालाई बताए।
अब यो अनुसन्धान गर्ने आयोग हो। आयोगले अनुसन्धान क्रममा मान्छेहरूलाई चाहिँ अब केही पुख्ता सबुत भएको आधारमा नियन्त्रणमा ल्याएको थियो होइन। अनि फेरि पछि अब पुख्ता सबुतहरू डिभाइसहरूमा बाट मात्रै हुने हो, व्यक्तिसँग खासै फेला नपरेपछि डिभाइसहरू यहाँ राखेर त्यसलाई छानबिनको क्रममा चारजनाका भन्ने आएको छ। अब डिभाइसहरू नियन्त्रण लिएको मान्छेहरू पक्राउ गरेकै होइन, सोधपुछको लागि उहाँहरूलाई बोलाइया हो। बोलाउँदा हाम्रो केटाहरू गएर लिएर आयो, त्यति हो। डिभाइस भनेको त त्यही हो, प्रयोग गरेको कार्यालयमा प्रयोग गरेका कम्प्युटर, ल्यापटप, अब मोबाइल यिनै त हुन् नि हाम्रो।
अनुसन्धानमा संलग्न स्रोतका अनुसार उनीहरूको साथबाट बरामद मोबाइल र कागजात अध्ययन गर्दा दैनिक 200 जनाबाट औसत 30,000का दरले रकम उठाउने गरेको फेला परेको छ। जसअनुसार कुवेत, ओमान, दुबई लगायत खाडी मुलुकमा भिजिट भिजामा जाने महिला र पुरुषसँग झन्डै 20,000देखि 30,000 र युरोपेली मुलुक जानेहरूसँग 50,000 रुपियाँसम्म उठाउने गरिएको खुलासा भएको छ। सेटिङको मोलमलाई पूर्ण रूपमा खुल्ला बनाइएको पछिल्लो 6 महिनामा मात्रै यसरी करिब 18,000 मानिसहरू भिजिट भिजाको सेटिङ मार्फत यो मुलुकबाट बाहिरिएको प्रारम्भिक अनुमान गरिएको छ। यसरी पठाइएका केही महिलाहरू ओमानमा घरेलु कामदारका रूपमा बिक्री भएको र फसेको पनि पाइएको छ। विमानस्थल सेटिङबाट दैनिक झन्डै 60 लाख रुपियाँ सङ्कलन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनमा सेटिङ मिलाए बापत दैनिक 60 लाख रुपियाँ सङ्कलन हुने एक अधिकारीको भनाइ छ, जो अनुसन्धान गरिरहेका छन्। उनका अनुसार यसरी सङ्कलन भएको रकम अध्यागमन विभाग हुँदै गृहमन्त्रीको निजी सचिवालय, गृह सचिव र मुख्य सचिवको लागि समेत भनेर छुट्याइने गरिएको उनको दावी रहेको छ। विमानस्थल अध्यागमनमा खटिएका एक कर्मचारीका अनुसार यसरी उठाइएको रकम अख्तियारलाई समेत बुझाउनु पर्ने भन्दै भाग छुट्याउने गरिएको थियो। उनका अनुसार अख्तियार, गृहमन्त्री र सचिव, अध्यागमन विभाग, विमानस्थल कार्यालय प्रमुखलाई अलग्गै भाग छुट्याएर त्यहाँ खटिने कर्मचारीका लागि भनेर दामासाई रकम भाग लगाउने गरिएको उनको दावी छ। विमानस्थलको सेटिङमा आफ्नो कार्यालयको भागका लागि पनि घुस उठेको भन्ने विषयमा हामीले अख्तियारका प्रवक्ता पौडेललाई सोधेका थियौँ। उनले त्यस्तो हुनै नसक्ने दावी गरे। यसरी हुन्थ्यो विमानस्थलमा सेटिङ। नेपालबाट घुम्न भनेर एक गन्तव्यमा जाने तर त्यहाँ पुगेपछि अरू नै मुलुकमा दलालले पुर्याउने र अप्ठ्यारोमा परेपछि मात्रै नेपालले थाहा पाउने प्रवृत्ति बढेपछि सरकारले केही देशहरूमा भिजिट भिजामा जानेहरूलाई कडाइ गरिरहेको थियो। संयुक्त अरब एमिरेट्स, कुवेत र ओमानमा यस्तो समस्या देखिने गरेको छ। तथापि भिजिट भिजामा दुबई लगायत खाडी मुलुकहरूमा छिराएर त्यहाँबाट युरोप लगायत अन्य मुलुकहरूमा पुर्याउन थालिएपछि भिजिट भिजामा जान कठोर नीति लिइएको थियो। तर त्यसलाई गृह मन्त्रालयले नै कमाई खाने भाँडो बनाएको छ। सेटिङमा विदेशी नै चाहनेहरूका लागि म्यानपावर कम्पनी र ट्राभल एजेन्सीले लिस्ट तयार पारेर सबै डकुमेन्टसहित जहाजको टिकट र भिसासहित विमानस्थल छिराउने गरेको पाइएको छ। विमानस्थल अध्यागमनका 4 सिफ्टमा रहने कर्मचारी र तिनका इन्चार्जहरूलाई पहिल्यै आफ्नो पालामा सेटिङमा उड्ने मानिसहरूको हुलियादेखि नामसम्म सबै खबर गरिन्थ्यो। यसरी हुलियाबारे पहिचान गर्न सबैजसो कर्मचारीलाई नियमित प्रयोग गर्ने भन्दा अलग्गै अर्को फोन बोक्ने व्यवस्था गरिएको छ।
यसरी गएका मानिसहरूलाई अध्यागमनका अधिकारीहरूले सूचनाका आधारमा अलग्गै पहिचान गर्थे र कुनै सोधखोज बिनै डिपार्चरको छाप लगाई अध्यागमनको गेट खोलिदिन्थे। स्रोतका अनुसार यसरी जानेहरूका लागि प्रायःजसो साँझको भिडभाडयुक्त समयको छनौट गरिएको हुन्थ्यो, किनकि विमानस्थलमा प्रहरीसँग अध्यागमनका कर्मचारीको टसल रहेका कारण सकेसम्म प्रहरीले पनि यसको सुइँको पनि नपाओस् भन्नेमा कर्मचारीले विशेष ध्यान दिएका हुन्थे। विदेशी व्यक्तिहरूसँग प्रति सेटिङ लाग्ने रकम एजेन्सीले पहिल्यै लिइसकेको हुने र सो रकम दिनभरको हिसाब गरेर अध्यागमनबाट खटाइएका व्यक्तिले पछिल्लो दिनमा अरू नै ठाउँमा बसेर नगदै बुझ्ने गरेका थिए। सोही रकम नगदमा नै सेटिङलाई खुल्ला गर्नेहरूलाई हैसियत अनुसार बाँड्ने गरिएको थियो। सेटिङको मास्टर कोड एल। अध्यागमनमा सेटिङमा उड्न लागेकाहरूका विवरण पहिले नै तय गरिएको हुन्छ। ट्राभल एजेन्सी, म्यानपावर एजेन्ट तथा अध्यागमनका कर्मचारीहरूले मात्रै बुझ्ने कोड प्रयोग गरिएको हुन्छ। त्यसका लागि सेटिङ गरेर उड्न लागेकाहरूले बाहिर नै पैसा बुझाइसकेपछि उनीहरूले लगाउने पहिरनदेखि कागजपत्रको विवरणसहित नाम सूची अध्यागमनका कर्मचारीको दोस्रो फोन अर्थात् सेटिङका लागि प्रयोग गरिने गोप्य नम्बरको फोनमा पुगिसकेको हुन्छ। बीचमा कुनै समस्या आए वा आकस्मिक रूपमा सेटिङ रोक्नु परे कोड प्रयोग गरेर म्यासेज गरिन्छ। यसका लागि उनीहरूले महिलालाई अङ्ग्रेजी एल प्रयोग गर्छन्। सार्वजनिक भएको यो म्यासेज हेर्नुहोस्। सेटिङको ग्रुपमा धेरै पटक आदान प्रदान भएको यो म्यासेजमा लेखिएको छ, मिति 2081 चैत्र 31 गते आइतबारदेखि भिजिट भिजामा जान एलहरूको हकमा प्रस्थान अनुमति नदिइने भएकाले सोही बमोजिम गर्नु गराउनु जानकारी गराइन्छ। साथै प्रस्थान अनुमतिका लागि आएमा कुनै पनि जिम्मेवारी नलिने समेत जानकारी गराइन्छ। धन्यवाद। यो म्यासेजमा एलहरू भनेर भिजिट भिजामा उड्न लागेका महिलाहरूलाई बुझाउने गरिएको छ। गृहमन्त्री रमेश लेखकले नै लगेका थिए भट्टराईलाई रोजेर अध्यागमनमा। गृह मन्त्रालयको सबैभन्दा महत्त्वपूर्ण र आकर्षकको केन्द्रबिन्दु मानिन्छ अध्यागमन विभाग। त्यसमा पनि विभाग र विमानस्थल कार्यालय प्रमुख समान हैसियतका सहसचिव हुने भएकाले त्रिभुवन विमानस्थलको अध्यागमन प्रमुख हुन सहसचिवहरूबीच निकै ठूलो हानथाप हुने गरेको छ। सहसचिवहरूको सरुवा मन्त्री परिषदले गर्ने भए पनि अन्तर मन्त्रालय सरुवा भने मन्त्री र सचिवकै हाली मुहाली हुने गर्छ। भट्टराई अघि विमानस्थल अध्यागमन प्रमुख थिए सहसचिव सुरेश पन्थी। उनी कर्मचारी तन्त्रमा एमाले धारका अधिकृतका रूपमा चिनिने गरिन्छ। फरक पार्टी निकट भएका उनलाई सो कार्यालयमा सरुवा भएको 4 महिना पनि नपुग्दै गृहमन्त्री रमेश लेखकले असोज 23 गते गृह मन्त्रालय तानेका थिए। सामान्यतया कार्यालय प्रमुखहरूको सरुवा कारबाहीमा परेको अवस्था बाहेक हरेक एक एक वर्षमा हुने प्रचलन रहेको छ। तर पन्थीलाई तानेर गृहमन्त्री लेखकले तीर्थ भट्टराईलाई विमानस्थल अध्यागमनको प्रमुख बनाएका थिए। सरुवा भएको एक महिनासम्म अधिकृत र उपसचिव स्तरका कर्मचारी आफू अनुकूलको व्यवस्थापनमा लागेका भट्टराईले दोस्रो महिनाबाटै सेटिङ सुरु गरेको अनुसन्धान स्रोतको दावी छ। गृहमन्त्रीले नै पठाएका भट्टराईले बनाएको सेटिङको ब्राकेटमा गृहमन्त्रीको निजी सचिवालयबाटै खटाएर आएका अधिकृतहरू देखिएको स्रोतको दावी रहेको छ। त्यसरी अध्यागमनमा पुगेका अधिकृतहरूको खटनपटन गृहमन्त्रीको निजी सरकारी सचिवको जिम्मेवारीमा रहेका उपसचिव बद्री तिवारीले गरेको स्रोतको दावी छ। यस विषयमा बुझ्न हामीले तिवारीलाई सम्पर्क गरेका थियौँ, उनको फोन उठेन। त्यसपछि हामीले विवरण खुलाएर भोइस मेल गरेका थियौँ, त्यसको पनि कुनै जवाफ आएन। सहसचिव भट्टराई जोगाउन गृहमन्त्री रमेश लेखकको चलखेल। विमानस्थल अध्यागमनको चलखेलबारे अख्तियार पहिले जानकार थियो। विमानस्थलमा तस्करी सम्बन्धी अपरेसन चलाउने सूचना गत साता नै चुइएपछि विमानस्थलमा खटिएका केही अधिकृतहरू गत साता नै बिदा बसेका थिए। उक्त सूचना गृह मन्त्रालयसम्म पनि फैलिएको थियो। आफैले खटाएका सहसचिव विरुद्ध अख्तियारले अपरेसन चलाउन लागेको थाहा पाएका गृहमन्त्री लेखकले एक दिन अघि मात्रै गत मङ्गलबार विमानस्थल अध्यागमन प्रमुखबाट भट्टराईलाई सरुवा गरेर मन्त्रालय ल्याएका थिए। तर सरुवाको रमना नबुझिसकेको भन्दै उनी बुधबार पनि अध्यागमनको कार्यालयमा पुगेका थिए। तर यो सबै बुझेको अख्तियारले उनलाई कार्यकक्षबाटै नियन्त्रणमा लियो। सहसचिव भट्टराईलाई छाड्न अख्तियारमाथि दबाव। घुसको लेनदेनमा साना कर्मचारीहरूमाथि मात्रै आक्रामक बनेको र ठुलालाई जोगाएको आरोप अख्तियारलाई सधैँ लाग्छ। तर यसपटक अख्तियारले सरुवा भइसकेका सहसचिव एवं कार्यालय प्रमुखसहितका 4 कर्मचारीलाई विमानस्थल स्थित कार्यकक्षबाटै नियन्त्रणमा लिएर टङ्गाल स्थित कार्यालयमा पुर्याएको थियो। सो अपरेसनको सूचना मिडियामा चुइएपछि नाटकीय ढङ्गबाट अख्तियार यो घटनामा एकै दिनमा नरम बनेको देखिएको छ। यतिसम्म कि विमानस्थल अध्यागमन प्रमुखलाई नियन्त्रणमा लिएको विषयमा समेत अख्तियारले औपचारिक रूपमा सार्वजनिक समेत नगरी उनलाई हिरासत मुक्त गरिदियो। पक्राउ परेका अन्य कर्मचारीबारे त अझैसम्म पनि अख्तियार मौन देखिएको छ। आयोगले पक्राउ परेका सहसचिवसहित कर्मचारीहरूलाई सामान्य सोधपुछ मात्रै गरेर उनीहरूबाट बरामद गरिएको डिभाइस मार्फत थप अनुसन्धान गर्न भन्दै हाजिरी जमानीमा साँझ पख हिरासत मुक्त गरेको थियो। अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलका अनुसार सहसचिव भट्टराई लगायतलाई पुनः बोलाएको बेला उपस्थित हुने गरी सोधपुछ गरेर छाडिएको थियो र अहिले उनीहरूको बयान चलिरहेको छ। स्रोतका अनुसार पक्राउ परेका सहसचिव भट्टराईको डायरीमा उल्लेख हिसाब किताबका कारण यो भ्रष्टाचारको निकै सङ्गठित र भयानक देखिएको र त्यसलाई ढाकछोप गर्न अहिले तीव्र राजनीतिक दबाव अख्तियारमाथि परिरहेको छ। अध्यागमन स्रोतका अनुसार तत्कालीन कार्यालय प्रमुख भट्टराईले घुस बापत उठेको रकम र बाँडेको विवरण सबै डायरीमा टिप्ने गरेका थिए। साथै ट्राभल एजेन्सीको मानिसहरूसँग लिएको रकम र कर्मचारीको कार्य विभाजन पनि सो डायरीमा उल्लेख गरिएको छ। के भन्छन् गृहमन्त्री? आफैले खटाएका सहसचिवलाई अख्तियारले गिरफ्तार गरेको घटनाको 3 दिन बितिसक्दा पनि गृहमन्त्री रमेश लेखक मौन छन्। सहसचिव भट्टराईलाई आफैले सरुवा गरेको र उनी मातहतमा रहेर मानव तस्करीको सेटिङ चलाउने कर्मचारीलाई गृह सचिव र आफ्नै सचिवालयका निकटस्थली सरुवा गरेको र सो लेनदेनमा आफू पनि जोडिएको भन्ने आरोपमा उनी प्रतिक्रियाविहीन बनेका छन्। केही दिनअघि मात्रै अहिलेका गृहमन्त्रीले नेपाल भारत सीमा क्षेत्रमा तस्करी रोक्न नसकेको भन्दै उद्योगी व्यवसायीहरूले अर्थमन्त्रीको ध्यानाकर्षण गराएका थिए। त्यसको केही दिनमा नै अध्यागमनबाट मानव तस्करीको ऱ्याकेट चलाएको आरोपमा गृहमन्त्री लेखक मुछिएका छन्। यस विषयमा हामीले गृहमन्त्री रमेश लेखकको प्रतिक्रिया लिन खोज्दा उनले फोन उठाएनन्। उसो त अहिलेका गृहमन्त्री रमेश लेखकले राजसभा सभापति रवि लामिछाने गृहमन्त्री भएका बेला मन्त्रीमाथि प्रश्न उठेपछि राजीनामा दिएर छानबिनका लागि सहयोग गर्नुपर्ने भन्दै संसदमै चर्को बोलेका थिए। यो भिडियो हेर्नुहोस्।
कुनै पनि माननीय मन्त्रीजी यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो, यदि प्रश्न उठ्यो, राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाउँदै आएका छौँ।
तर अहिले गृहमन्त्री लेखकसहित सचिवालय नै मानव तस्करीमा नै सेटिङमा जोडिएको गम्भीर प्रश्न उठेको छ। यो बेला भने उनी चुपचाप छन्। गृह मन्त्रालयमा 2 महिना अघि नै पुगेको थियो सेटिङको गोप्य सूचना, तर फाइल बन्द गरियो। विमानस्थल सेटिङमा सहसचिव नै पक्राउ परेपछि मात्रै चर्चा भए पनि यो विषय गत फागुन महिनामा नै अध्यागमनमा दैनिक 250 भन्दा बढीबाट प्रति व्यक्ति 50,000सम्म असुलेर उडाउने गरिएको भन्दै प्रधानमन्त्री कार्यालय मातहतको हेलो सरकारमा अत्यावश्यक भन्दै गुनासो पुगिसकेको थियो। तर त्यस समयमा अध्यागमन विभागले नियमसङ्गत काम भएको जवाफ फर्काएको भन्दै फाइल बन्द गरिएको थियो। उक्त गुनासोमा Kuwait, Dubai, Saudi Arabia, Qatar, Syria, Iraq, Bahrain लगायतका मुलुकमा भिजिट भिजामा जानेहरूसँग असुलेर ट्राभल एजेन्सी अध्यागमनका कर्मचारीदेखि कुवेत एयरवेज र जजिरा एयरवेजले मानव तस्करी गरेको उल्लेख गरिएको छ। उजुरीमा भिजिटमा गएर फर्किने टिकटदेखि होटल बुकिङदेखि सरकारले बनाएका 6 बुँदे मापदण्ड पूरा गर्न चाहिने सम्पूर्ण कागजपत्र सबै नक्कली बनाउने गरेको उल्लेख गरिएको थियो। उजुरीमा काठमाडौँबाट कुवेत, कुवेतबाट कतारको टिकट जारी भए पनि बीचमा कुवेत ट्रान्जिट भएकाले सेटिङ गरेर गएका महिलाहरू कुवेत विमानस्थलबाटै बाहिर निस्कने गरेको सूचना दिएको थियो। उजुरीमा सेटिङमा जोडिएका सबै निकायले प्रति व्यक्ति कम्तीमा 10,000 भाग लिने गरेको उल्लेख गरिएको छ। उजुरीमा त एयरलाइन्सका कर्मचारीलाई समेत प्रति व्यक्ति कम्तीमा 10,000 दिनुपर्ने उल्लेख गरिएको थियो। तर यसरी आएको सूचनालाई गृह मन्त्रालयले गम्भीर रूपमा नलिएको पाइएको छ, किनकि हेलो सरकारले उक्त गुनासो गृह मन्त्रालय पठाएको थियो। गृह मन्त्रालयले यस विषयमा अध्यागमन कार्यालयको जवाफ माग्यो। अध्यागमनले नियमसङ्गत काम भइरहेको, गैर कानुनी काम नभएको भन्दै जवाफ पठाएपछि हेलो सरकारले उक्त फाइल बन्द गरेको थियो।